सर, यो वास्तवमा भन्दा जेनजि आन्दोलन गरिरहँदाखेरि अब अहिलेको सरकार केपी ओलीको सरकारलाई त तानाशाह सरकार भन्ने घोषणा गर्यो नि जनताहरूले।
यो यस्तो छ,
त्यत्रो स्टुडेन्टहरू हेर्नुहोस् त, कलिला होइन, अब स्टुडेन्टहरूलाई ताकी ताकी छाती छातीमै गोली हान्नु पाइन्छ त आफू सत्तामा छु भन्दैमा?
हो त्यो पाइँदैन। र एउटा कुरो जेनजि आन्दोलनलाई चाहिँ मैले हेर्ने मेरो दृष्टिकोण चाहिँ कस्तो छ भनेदेखि आज 2072 सालमा नेपालको संविधान जारी भयो।
हजुर हजुर
आज तपाईँको 82 साल 10 वर्ष पनि त्यो संविधान टिकेन।
हजुर।
र संविधान टिकेन भन्नु, देशमा विकास भएन भन्नु त्यो आफ्नो ठाउँको विषय हो।
एक शताब्दी त टिको।
तर नेताहरूले टिकाएनन्।
हजुर
किन टिकाएनन् भन्दाखेरि 10 वर्षसम्म नेताहरूले भ्रष्टाचार गर्न, लुट्न, कमाउन, कालो धन्दा, सेतो धन्दा, विभिन्न धन्दाहरूमै लिप्त भए। राष्ट्र र जनताको लागि कहिल्यै पनि उहाँहरूले चाहिँ सोच्न सक्नु भएन, एक मिनट पनि सोच्न सक्नु भएन।
हजुर
तँ सरकारमा बस्ने कि म सरकारमा बस्ने कि तेरो पार्टी सरकारमा राख्ने कि मेरो पार्टी सरकारमा राख्ने कि भन्ने कुरामै उहाँहरूको चाहिँ दिनचर्या बित्यो। र सम्पत्ति जुन विदेशबाट जुन ऋण लिएको छ त्यो ऋणमा चाहिँ यिनीहरूको चाहिँ रजाई गर्ने र जनतालाई चाहिँ ऋण बोकाउने जुन खालको एउटा दुष्प्रयास गरिरहेको थियो, त्यो दुष्प्रयासको यो रिजल्ट हो।
हजुर हजुर। सर, यो वास्तवमा
र केपी शर्मा ओलीले त्यो आउने त्यो फुचाफचीको गोली हान्दे मार्दे भनेर जुन आदेश दियो नि केपी शर्मा ओलीले, सबैभन्दा यो नि सबैभन्दा ठुलो कुरो चाहिँ यहीँ छ।
हजुर हजुर
तपाईँको सत्तामा बसिसकेपछि सर्वैसर्वा म मात्रै, सर्वैसर्वा मेरो नीति नियम मात्रै, सर्वैसर्वा मभन्दा अरू कोही ठुलो छैन।
हजुर
सत्तामा बसेपछि त्यो सत्तालाई नि शक्ति सम्झिने जुन प्रविधि छ नेपाली नेताहरूको, यो खारेज हुनुपर्छ।
हजुर
र तपाईँको त्यो जेनजी सानातिना भाइ बहिनीहरूलाई जो 13 वर्षदेखि 28 वर्षसम्मका जो भाइ बहिनीहरूलाई गोली हान्न केपी शर्मा ओलीज्यूले चाहिँ प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो नि, सबैभन्दा गलत यो हो।
हजुर। त्यो जेनजि आन्दोलनमा होइन बालेन शाहको पनि एकदम ठुलो भूमिका छ। म त अगाडिबाटै उहाँले सहयोग गरेको देख्छु। ती जेनजी भाइहरूलाई पानी वितरण गर्नुभयो। जब तानाशाह सरकारहरूले अब त्यहाँ आन्दोलन गर्दाखेरि 19 जनालाई अब छाती छाती टाउको टाउकोमा हुन्छ नि अब गोली हानेर अब लडिसकेपछि हस्पिटलमा उहाँले एकदमै लानेदेखि लिएर उहाँको नगर प्रहरीहरूले सबै राम्रो काम गर्यो, सराहनीय काम गर्यो। तर सायद बालेन शाहले चाहेको भए सिंहदरबार त बचाउन सक्थ्यो नि सर। उहाँ जस्तो शक्तिशाली एउटा मेयरले हाम्रो देश गरिब होला तर म लेखेर दिन्छु एसियाको सबैभन्दा पुरानो देश हो नेपाल। अब हामीले पहिलेको जस्तो त सिंहदरबार बनाउन सकिँदैन नि सर, कङ्क्रिटको बनाए बनाउला।
होइन
यसमा त चुको नि त बालेन पनि।
बालेन होइन, यसमा त चुक्यो। तर यस्तो हुन्छ, आन्दोलनको भिडले, आन्दोलनले कसैलाई बचाउने कसैलाई मार्ने हुँदैन। आन्दोलन भनेको यस्तो चिज हो कि सर, आन्दोलन भनेको चाहिँ यस्तो चिज हो कि त्यो भिडले, त्यो हुलले तत्काल सेकेन्डमा चाहिँ जे निर्णय गर्छ त्यो निर्णय गर्ने हो क्या सर। तपाईँको आन्दोलन भनेको चाहिँ एक ठाउँमा चाहिँ निर्णय गरेर, एक ठाउँ छलफल गरेर त्यहाँ गएर चाहिँ यो ध्वस्त गर्ने त्यो ध्वस्त गर्ने हुँदैन। जस्तै त्यो चाहिँ त्यस्तो भएको हो त्यो। अथवा अर्को कुरो म के पनि जोड्न चाहन्छु, जेनजी भाइ बहिनीहरूको नाममा अथवा जेनजी भाइ बहिनीहरूले चाहिँ गरेको आन्दोलनमा कसैले घुसपेट गरेर पनि त्यो गरेको हुनसक्छ, अथवा जेनजी भाइहरूले पनि गरेको हुन्छ।
घुसपेट त देखियो त खुला खुला आम काठमाडौँमा त।
होइन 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 होइन, घुसपेट भन्नुको मतलब त्यहाँ चाहिँ अब हान्न जाउँ, यसो गरौँ उसो गरौँ भन्न अब सारा जताततै आन्दोलन छ, जताततै मान्छेको चाहिँ भिड छ, त्यो भिडमा चाहिँ हाम्रो भिड चाहिँ यसरी हानु यसो गरौँ भन्ने खालको एउटा कुनै पनि भयो
तपाईँले देख्नु भएन पूर्व प्रधानमन्त्री केपी ओलीको घरमा अब काङ्ग्रेसको साथीहरू पुग्यो, शेरबहादुर देउवाकोमा एमालेको साथीहरू पुग्यो।
कि भन्ने मेरो केपी ओलीको पनि मैले देखेँ हो, होइन पुग्नु भयो। मैले भने त चारैतिर
यहाँ त कार्यकर्ता, पार्टीको कार्यकर्ता जतिको फटा त कोही देखिएन त।
होइन जताततै तपाईँको त्यो भिडमा चाहिँ अवसर खोजेर चाहिँ रिस उठेको मान्छेलाई चाहिँ छेद विच्छेद बनाउने पनि एउटा देखिराखिएको छ।
हजुर हजुर
र एउटा कुरो के छ भने आन्दोलनको चाहिँ कहिल्यै पनि यसको चाहिँ सुरु पनि हुँदैन, अन्त्य पनि हुँदैन। आन्दोलन जब अगाडि बढिसकेपछि नि त्यो आन्दोलन चाहिँ कसैले भनेको पनि मान्दैन कि आन्दोलन चाहिँ, किनभने एउटा परिवर्तनको लागि हिँडेको आन्दोलन हुन्छ।
हजुर हजुर हजुर।
र यो एउटा अहिले परिवर्तनको लागि जुन खालको जेनजी भाइ बहिनीहरूले चाहिँ अगाडि बढिराख्नु भएको छ, जुन सरकार बनिरहेको छ, जो बालेन्द्र शाहले पनि ठिकै छ, त्यो चाहिँ एउटा भवन जोगाउन सक्नु भएन होला र जोगाउनको लागि पनि उहाँले पहल गर्नु भएन होला अथवा गर्नुभयो होला, त्यो होइन सिंहदरबार होइन बुझेँ मैले, होइन दमकल पनि पठाउनुहुन्छ होला, हरेक गर्नुहुन्छ होला।
रातभरि सिंहदरबार जलो, सर्वोच्च अदालत जलो, तर उहाँले चाहेको भए त दमकल पठाउन सक्नुहुन्थ्यो नि।
तर हिजो पनि बालेन्द्र शाह चाहिँ हुँदैखेरि केपी शर्मा ओलीको शक्ति प्रदर्शन, केपी शर्मा ओलीले देखाएको चाहिँ शक्ति, केपी शर्मा ओलीले देखाएको घमण्ड, केपी शर्मा ओलीका चाहिँ जनप्रतिनिधिहरूले देखाएका चाहिँ आफ्ना ती चाहिँ अडानहरू जुन खालको थियो नि, अब त्यसको चुनौती पनि यो हो कि जस्तो मलाई लाग्छ।
सायद 22 घन्टामा जेनजीहरूले होइन सत्ता कब्जा गर्दाखेरि पार्टीका साथीहरू त कुन दुलोमा लुकेर बसिरहेको थियो, बोल्नु पनि सकेन। अब प्रचण्डदेखि लिएर होइन, अब केपी ओली, अब झलनाथ खनाल, माधव कुमार नेपालहरूलाई त आर्मीले अब उहाँहरूकै अब अड्डामा लगेर अब सुरक्षितसँग राखिरहेको थियो। तर हर्क साम्पाङज्यू यस्तो देखियो कि पूर्वमा अहिले उदाउँदै गरेको तारै भन्नु थाल्यो मान्छेले होइन। उहाँ चाहिँ त्यस्तो अब देश शून्यतामा हुँदा पनि म देश हाँक्नु सक्छु, देश जोगाउनु सक्छु, विदेशीहरूले टेकओभर गर्दाखेरि म बचाउनु सक्छु भन्न खुले आम छाती फुलाएर काठमाडौँ जानुभयो। त्यहाँको जङ्गी अड्डामा गएर सेनाहरूसँग पनि वार्तामा बस्नुभयो, तर सेनाहरूले पनि अब सुशीलालाई नै जे होस् अब दिने भन्ने कुरा आयो। त्यस्तो व्यक्तिलाई चाहिँ सायद बालेन शाहले किन बाइकट गर्यो होला सायद?
यो विषयमा चाहिँ अलिकति गम्भीर रूपमा यो सोच्नै पर्ने छ। किनभनेदेखि अब बालेन्द्र शाहले हाम्रो नगर प्रमुखज्यू त्यहाँ प्रधानमन्त्री बन्नु जाँदै गर्दाखेरि अथवा देशको यस्तो सङ्कटकालीन अवस्था, सङ्क्रमणकालीन अवस्थालाई चाहिँ अलिकति म चाहिँ अहिले सत्तामा बसेर केही चिजहरू चाँडोभन्दा चाँडो यसलाई चाहिँ नियन्त्रण गर्छु र केही विकासका बाटाहरू पनि म चाहिँ राम्रोसँगले अगाडि बढाउँछु र विकास पनि गर्छु। र यी जो भत्किएका संरचनाहरू छन्, बजेटबाट, श्रमदानबाट विभिन्न विभिन्न तरिकाले चाहिँ म चाँडोभन्दा चाँडो यो न्यूनीकरण गर्छु भनेर भन्दै जाँदाखेरि चाहिँ अब हाम्रो बालेन्द्र शाहले चाहिँ के कारणले उहाँले अलिकति चासो दिनु पनि भएन र चासो देखाउनु पनि भएन र समर्थन पनि गर्नु भएन, यो विषयमा चाहिँ म पनि चकित परिराखेको मान्छे।
हजुर, श्रमदानबाटै बनाइहाल्छ नि मेयर साम्पाङले त। फोन पनि उठाइदिनु भएन, भेट पनि भएन।
फोन पनि उठाइदिनु भएन। यो विषयमा चाहिँ म पनि चकित परिराखेको छु। न पहिलेदेखि नै कुनै चिजमा चाहिँ अब असन्तुष्टि थियो कि अथवा चाहिँ एक आपसमा केही नराम्रो थियो कि।
धरानमा त तपाईँ त अनि मायाकै बोकेर अनि भाटभटेनी फुटाउनु गयो भन्ने सामाजिक सञ्जालमा नाम जोडिएको छ नि तपाईँको, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यहाँ सुन्नु, यो कुरो म स्पष्ट पारिदिइहाल्छु, मैले धेरै ठाउँ स्पष्ट पनि पारेको छु।
तपाईँको त फोटै आएको छ सामाजिक सञ्जालमा।
यहाँ सुन्नु न, म कुनै पनि व्यक्तिलाई टार्गेट बनाएर, व्यक्ति विशेष टार्गेट बनाएर त्यो व्यक्तिको तहस नहस गराउने, परिवार धन सम्पत्ति घर तहस नहस बनाउने व्यक्ति होइन। म एउटा सामाजिक व्यक्ति भएकोले गर्दाखेरि समाजका विषय बोकेर हिँड्ने व्यक्ति त्यस्तो चिजमा त्यस्तो ठाउँमा संलग्न हुनु पनि हुँदैन र त्यस्तो ठाउँ ध्वस्त हुँदैछ भने पनि हामीले जोगाउनको लागि हामी तयारी हुनुपर्छ। एउटा कुरो त्यो छ।
हजुर हजुर,
24 गते खास गरी भन्यो भने म धरानमा थिइनँ पनि, अबेला आएको, म इनोरा गएको छु।
फोटो चाहिँ कसरी आयो त सर सामाजिक सञ्जालमा तपाईँको?
होइन, यहाँ सुन्नु न, म इनोरा गएको थिएँ। इनोरा गइसकेपछि म अबेला अबेला आएँ। अबेला अबेला आइसकेपछि म त्यो ग्रुपमा थिएँ, भानुचोकको जुन छ नि माहौल।
हजुर हजुर
अब मैले चाहिँ के सोचेँ भने त्यहाँ जानु पऱ्यो, कता चाहिँ टुटफुट हुँदैछ कि आगजनी हुँदैछ, के हुँदैछ कसो हुन्छ हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, कहीँ आफूले सक्ने ठाउँ छ भने चाहिँ सहयोग पनि गर्नु पऱ्यो भनेर म खास त्यहाँ हेर्न गएको। खास चाहिँ हेर्न जाँदाखेरि मान्छे टोनाटनी मान्छे थियो।
हजुर
अनि एकछिन 5-10 मिनट बसिसकेपछि त्यो माथि छाता चोक्नेले ठुलो आगोको मुसला निस्क्यो, धुवाको मुसला निस्क्यो।
हजुर
अनि जाउँ जाउँ भनेर भने, ल जाउँ त भनेर अलि माथिसम्म गएँ। म चाहिँ नजाने फर्किने, म गलेको छु भने, होइन जाउँ जाउँ भन्यो साथीहरूले भन्यो, गएँ। माथि जाँदाखेरि म जाँदाखेरि त्यो चाहिँ भरे त्यो एमालेको पार्टी कार्यालय परेको रहेछ।
हजुर।
तर म त्यहाँ पुग्दाखेरि चाहिँ निभि पनि सकेको थियो, निभाइ पनि सकेको थियो, धुवा मात्रै बलिरहेको, धुवा चाहिँ त्यो दमकलले निभाइरहेको थियो, धुवा चाहिँ ठुलो कुहिरी मण्डल थियो। म फर्केर आएँ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ पूर्व माओवादी तथा स्वतन्त्र नारी समाजको नगर सदस्य चाहिँ हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार, आरामै सर।
आरामै हुनुहुन्छ? यो विश्व नै चकित हुने गरी हुन्छ नि सर, अब जेनजीहरूले इतिहास रच्यो होइन, अहिलेसम्म संसारमा सबैभन्दा छिटो सत्ता हुन्छ नि कब्जा गर्नु सफल भयो जेनजी युवा पुस्ताहरू भनौँ न, 22 घन्टामै। सायद सत्ता कब्जा गर्नुको लागि बन्दुक नै त उठाउनु पर्दैन त, तपाईँहरूले त 10 वर्ष जनयुद्ध गरेर बन्दुक उठाएर पनि 19 दिने जनआन्दोलन गर्दा मात्रै हुन्छ नि 240 वर्षको राजसंस्था फाल्न सफल हुनुभयो।
जेनजीहरूको आन्दोलनलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
जेनजीहरूको आन्दोलन चाहिँ अहिले मैले कसरी हेरिरहेको छु भने अब यो वर्ल्ड रेकर्डमा यो चाहिँ कैद हुनुपर्छ। यो अहिलेको यो विषय जेनजीहरूले गरेको आन्दोलन भरिसक विश्वमा यो चाहिँ छोटो समयमा परिवर्तन आएको नेपालमै हुनुपर्छ। र अहिलेका चाहिँ हाम्रो चाहिँ त्यो सेना प्रमुखज्यूलाई पनि धन्यवाद दिनुपर्छ।
हजुर
सेना प्रमुखज्यूलाई धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ अहिलेका समसामयिक विषयहरू चाहिँ एकदम राम्रोसँगले बुझ्नुभयो र अलिकति नबुझ्ने खालको सेना प्रमुख पर्नु भएको भएदेखि यहाँ अहिले धेरै मान्छे नेपालमा मर्थे र ठुलो गृहयुद्ध हुन्थ्यो यहाँ र मान्छेको र धन सम्पत्तिको ठुलो चाहिँ विनाश हुन्थ्यो।
हजुर
र यो विनाशबाट बचाउनको लागि र बाँच्नको लागि सेना प्रमुखज्यूले नि एउटा भूमिका पनि खेल्नु भएको छ भनेदेखि र अहिले जेनजीको आन्दोलनलाई चाहिँ विशेष गरी चाहिँ मैले कसरी हेरेको छु भनेदेखि जेनजी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।
र आज
तर सर यो वास्तवमा भन्दा जेनजी आन्दोलन गरिरहँदाखेरि अब अहिलेको सरकार केपी ओलीको सरकारलाई त तानाशाह सरकार भन्ने घोषणा गरौँ नि जनताहरूले।
यो यस्तो छ,
त्यत्रो स्टुडेन्टहरू हेर्नुहोस् त कलिला होइन, अब स्टुडेन्टहरूलाई ताकी ताकी छाती छातीमै गोली हान्नु पाइन्छ त आफू सत्तामा छु भन्दैमा?
हो त्यो पाइँदैन। र एउटा कुरो जेनजी आन्दोलनलाई चाहिँ मैले हेर्ने मेरो दृष्टिकोण चाहिँ कस्तो छ भनेदेखि आज 2072 सालमा नेपालको संविधान जारी भयो।
हजुर हजुर
आज तपाईँको 82 साल 10 वर्ष पनि त्यो संविधान टिकेन र संविधान टिकेन भन्नु देशमा विकास भएन भन्नु त आफ्नो ठाउँको विषय हो।
हजुर। एक शताब्दी त टिको।
तर नेताहरूले टिकाएनन्।
हजुर
किन टिकाएनन् भन्दाखेरि 10 वर्षसम्म नेताहरूले भ्रष्टाचार गर्न, लुट्न, कमाउन, कालो धन्दा, सेतो धन्दा, विभिन्न धन्दाहरूमै लिप्त भए। राष्ट्र र जनताको लागि कहिल्यै पनि उहाँहरूले चाहिँ सोच्न सक्नु भएन, एक मिनट पनि सोच्न सक्नु भएन।
हजुर
तँ सरकारमा बस्ने कि म सरकारमा बस्ने कि तेरो पार्टी सरकारमा राख्ने कि मेरो पार्टी सरकारमा राख्ने कि भन्ने कुरामै उहाँहरूको चाहिँ दिनचर्या बित्यो। र सम्पत्ति जुन विदेशबाट जुन ऋण लिएको छ त्यो ऋणमा चाहिँ यिनीहरूको चाहिँ रजाई गर्ने र जनतालाई चाहिँ ऋण बोकाउने जुन खालको एउटा दुष्प्रयास गरिरहेको थियो त्यो दुष्प्रयासको यो रिजल्ट हो।
हजुर हजुर। सर यो वास्तवमा
र केपी शर्मा ओलीले त्यो आउने त्यो फुचाफसीको गोली हान्दे मार्दे भनेर जुन आदेश दियो नि केपी शर्मा ओलीले, सबैभन्दा यो नि सबैभन्दा ठुलो कुरो चाहिँ यहीँ छ।
हजुर हजुर
तपाईँको सत्तामा बसिसकेपछि सर्वैसर्वा म मात्रै, सर्वैसर्वा मेरो नीति नियम मात्रै, सर्वैसर्वा मभन्दा अरू कोही ठुलो छैन।
हजुर
सत्तामा बसेपछि त्यो सत्तालाई नि शक्ति सम्झिने जुन प्रविधि छ नेपाली नेताहरूको, यो खारेज हुनुपर्छ।
हजुर
र तपाईँको त्यो जेनजी सानातिना भाइ बहिनीहरूलाई जो 13 वर्षदेखि 28 वर्षसम्मका जो भाइ बहिनीहरूलाई गोली हान्न केपी शर्मा ओलीज्यूले चाहिँ प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो नि, सबैभन्दा गलत यो हो।
हजुर।
र सामाजिक सञ्जाल पनि
सर त्यति मात्र होइन नि, केपी ओलीज्यूले त अब के भन्नु तानाशाह भनिदिउँ न, अहिले त पूर्व प्रधानमन्त्री भइसक्यो होइन, उहाँले त सेनालाई पनि आइज भनेर रोडमै बोलाएको छ नि।
तानाशाह पनि नि महातानाशाह हो
सेनाले म जनता मारेर नेता बचाउनु सक्दिनँ भनेपछि उहाँले राजीनामा दियो त।
हो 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 हो
बालेन शाहको एउटा स्ट्याटसले सरकार ढल्छ, मन्त्री गठन हुन्छ भनेपछि बालेन शाहलाई कसरी हेर्नु भएको छ? उहाँ त सायद मेरो नजरमा त पहिलेदेखि नै भनौँ न किम जोङदेखि लिएर सी जिनपिङदेखि लिएर पुटिन तरिकाले हेर्छु, देखाइदियो त।
होइन
पर्दा पछाडिको हिरोको रोल त सायद बालेन शाहले भन्दा अरू कसले खेल्यो र कि कस्तो लाग्छ तपाईँलाई?
होइन, पर्दा अगाडि नै हुनुहुन्छ उहाँ। कसैले हेर्दाखेरि होइन देखिरहेछ।
देखिनु त देखिएन नि त जे भने पनि।
यहाँ सुन्नु न, आज मेरो रूप रङ मात्रै संसारमा देखिएर हुँदैन नि, मेरो कामले चाहिँ चिनिने हो नि त।
हजुर हजुर हजुर
उहाँको रूपले फरक पार्दैन, उहाँको कामले फरक पार्ने हो। आज उहाँको कामले फरक, आज मेरो रूप चाहिँ सारा संसार चाहिँ जताततै छल्ला झुल्ला बनाएर हुन्छ, छता झुल्ला बनाएर हुन्छ। एउटा कुरो मेरो भित्रको आन्द्रा भुँडी सबै छाता झुल्ला बनाएर हुन्छ।
हजुर हजुर।
कमसेकम सेफ्टी तरिकाले जनतालाई चाहिँ व्यवस्थापन तरिकाले परिवर्तन गर्नु नै शक्ति हो। र आज बालेन्द्र शाहलाई चाहिँ म कस्तो खालको व्यक्तिमा चाहिँ म हेर्छु भनेदेखि उहाँले जुन खालको विवेक लगाउनु भयो, जुन खालको चाहिँ यो चाहिँ अहिले जुन एउटा सरकार परिवर्तन देखेर हरेक चिज गर्नुभयो नि, उहाँको पनि ठुलो योगदान रहेको छ। किन रहेको छ भने बालेन्द्र शाहले पनि आफूले जानेको बुझेको यति भूमिका नगरिदिएको हुन्थ्यो भनेदेखि बा अझै युद्ध चर्किन्थ्यो कि, बा अझै जनताहरू मर्थे कि, बा अझै जेनजी भाइ बहिनीहरू पनि मर्थे कि।
रोडमा लाने पनि बालेन शाही, पछि फिर्ता त्यही त, पछि अब तपाईँहरू घर फर्किनुहोस् भन्ने पनि बालेन शाही।
ठिक राजनीति होइन, यहाँ छैन राजनीति नि, राजनीति यस्तो खालको राजनीति हुनुपर्छ कि तपाईँको चाहिँ यो एक खालको राजनीति हो।
हजुर हजुर
जस्तै आज बालेन्द्र शाहले त्यति भूमिका नगरेको भए आज बालेन्द्र शाहज्यूको चाहिँ तपाईँको चाहिँ सल्लाहकार, कानुनी सल्लाहकार आएर गृहमन्त्री पनि बन्नु हुँदैन थियो होला। राष्ट्रको उप प्रधानमन्त्री तथा गृह जिन्दगीमा उहाँ हिजो त्यो सल्लाहकारमा बस्दाखेरि पनि सोच्नु भएको थिएन होला उहाँले आज जो गृहमन्त्री बनिराख्नु भएको छ र उहाँले पनि सोचिराख्नु भएको थिएन होला र नसोचेको परिणाम अहिले आइरहेको छ।
हजुर सर, म यतातिर अन्तिमतिर आउँछु, तर सर वास्तवमा भन्नुपर्दा आम जनताहरूले चाहिँ के भन्दैछ भने त्यो जेनजि आन्दोलनमा होइन बालेन शाहको पनि एकदम ठुलो भूमिका छ। म त अगाडिबाटै उहाँले सहयोग गरेको देख्छु। ती जेनजी भाइहरूलाई पानी वितरण गर्नुभयो। जब तानाशाह सरकारहरूले अब त्यहाँ आन्दोलन गर्दाखेरि 19 जनालाई अब छाती छाती टाउको टाउकोमा हुन्छ नि अब गोली हानेर अब लडिसकेपछि हस्पिटलमा उहाँले एकदमै लानेदेखि लिएर उहाँको नगर प्रहरीहरूले सबै राम्रो काम गर्यो, सराहनीय काम गर्यो। तर सायद बालेन शाहले चाहेको भए सिंहदरबार त बचाउन सक्थ्यो नि सर। उहाँ जस्तो शक्तिशाली एउटा मेयरले हाम्रो देश गरिब होला, तर म लेखेर दिन्छु एसियाको सबैभन्दा पुरानो देश हो नेपाल। अब हामीले पहिलेको जस्तो त सिंहदरबार बनाउन सकिँदैन नि सर, कङ्क्रिटको बनाए बनाउला, यसमा त चुको नि त बालेन पनि।
होइन बालेन होइन, यसमा त चुक्यो, तर यस्तो हुन्छ, आन्दोलनको भिडले, आन्दोलनले कसैलाई बचाउने कसैलाई मार्ने हुँदैन। आन्दोलन भनेको यस्तो चिज हो कि सर, आन्दोलन भनेको चाहिँ यस्तो चिज हो कि त्यो भिडले, त्यो हुलले तत्काल सेकेन्डमा चाहिँ जे निर्णय गर्छ त्यो निर्णय गर्ने हो क्या सर। तपाईँको आन्दोलन भनेको चाहिँ एक ठाउँमा चाहिँ निर्णय गरेर, एक ठाउँ छलफल गरेर त्यहाँ गएर चाहिँ यो ध्वस्त गर्ने त्यो ध्वस्त गर्ने हुँदैन। जस्तै त्यो चाहिँ त्यस्तो भएको हो त्यो। अथवा अर्को कुरो म के पनि जोड्न चाहन्छु, जेनजी भाइ बहिनीहरूको नाममा अथवा जेनजी भाइ बहिनीहरूले चाहिँ गरेको आन्दोलनमा कसैले घुसपेट गरेर पनि त्यो गरेको हुनसक्छ, अथवा जेनजी भाइहरूले पनि गरेको हुन्छ।
घुसपेट त देखियो त खुला खुला आम काठमाडौँमा त।
होइन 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 होइन, घुसपेट भन्नुको मतलब त्यहाँ चाहिँ अब हान्न जाउँ, यसो गरौँ उसो गरौँ भन्न अब सारा जताततै आन्दोलन छ, जताततै मान्छेको चाहिँ भिड छ, त्यो भिडमा चाहिँ हाम्रो भिड चाहिँ यसरी हानु यसो गरौँ भन्ने खालको एउटा कुनै पनि भयो
तपाईँले देख्नु भएन पूर्व प्रधानमन्त्री केपी ओलीको घरमा अब काङ्ग्रेसको साथीहरू पुग्यो, शेरबहादुर देउवाकोमा एमालेको साथीहरू पुग्यो।
कि भन्ने मेरो केपी ओलीको पनि मैले देखेँ। हो होइन पुग्नुभयो। मैले भने त चारैतिर
यहाँ त कार्यकर्ता, पार्टीको कार्यकर्ता जतिको फटा त कोही देखिएन त।
होइन जताततै तपाईँको त्यो भिडमा चाहिँ अवसर खोजेर चाहिँ रिस उठेको मान्छेलाई चाहिँ छेद विच्छेद बनाउने पनि एउटा देखिराखिएको छ।
हजुर हजुर
र एउटा कुरो के छ भने आन्दोलनको चाहिँ कहिल्यै पनि यसको चाहिँ सुरु पनि हुँदैन, अन्त्य पनि हुँदैन। आन्दोलन जब अगाडि बढिसकेपछि नि त्यो आन्दोलन चाहिँ कसैले भनेको पनि मान्दैन कि आन्दोलन चाहिँ, किनभने एउटा परिवर्तनको लागि हिँडेको आन्दोलन हुन्छ।
हजुर हजुर हजुर।
र यो एउटा अहिले परिवर्तनको लागि जुन खालको जेनजी भाइ बहिनीहरूले चाहिँ अगाडि बढिराख्नु भएको छ, जुन सरकार बनिरहेको छ, जो बालेन्द्र शाहले पनि ठिकै छ, त्यो चाहिँ एउटा भवन जोगाउन सक्नु भएन होला र जोगाउनको लागि पनि उहाँले पहल गर्नु भएन होला अथवा गर्नुभयो होला, त्यो होइन सिंहदरबार होइन बुझेँ मैले, होइन दमकल पनि पठाउनुहुन्छ होला, हरेक गर्नुहुन्छ होला, तर हिजो पनि बालेन्द्र शाह चाहिँ हुँदैखेरि केपी शर्मा ओलीको शक्ति प्रदर्शन, केपी शर्मा ओलीले देखाएको चाहिँ शक्ति, केपी शर्मा ओलीले देखाएको घमण्ड, केपी शर्मा ओलीका चाहिँ जनप्रतिनिधिहरूले देखाएका चाहिँ आफ्ना ती चाहिँ अडानहरू जुन खालको थियो नि, अब त्यसको चुनौती पनि यो हो कि जस्तो मलाई लाग्छ कि
रातभरि सिंहदरबार जलो, सर्वोच्च अदालत जलो, तर उहाँले चाहेको भए त दमकल पठाउन सक्नुहुन्थ्यो नि। जनताहरूले अहिले के भन्नु थाल्यो भने काङ्ग्रेस चाहिँ अलिअलि सुत्रेला सुत्रेला गर्यो, तर एमाले त कहिले सुत्रेन। महेश बस्नेत सरको हेर्नु त त्यो दादागिरी दम्ब के हो?
होइन, त्यो केही फरक पर्दैन, केही फरक पर्दैन। यस्तो हुन्छ नि त्यो बाटोमा
संविधान दिवसको दिन 10,000 युवाहरूको साथमा हामीले पुरा हाम्रो सभापति केपी ओलीज्यूलाई सडकमा ल्याउँछौँ भनेर त्यसरी त धम्की दिने हो।
10,000 यहाँ सुन्नु न, उहाँको त खै हैसियतै देखिनँ मैले, यो पनि 10,000 भन्नुहुन्छ। आज एमालेका कार्यकर्ताहरू पनि लाखभन्दा बढी छन्, एमालेका कार्यकर्ताहरू लाखभन्दा बढी छन्। अब आफ्ना कार्यकर्ताहरू पनि उहाँले त चाहिँ त्यो चाहिँ उपस्थिति गराउन नसक्ने नै देखियो नि त। किन भन्नुहुन्छ भनेदेखि 10,000 झर्नुभयो नि त, उहाँ 10,000मा झर्नुभयो नि त। आज एमालेका कार्यकर्ताहरू छन् लाखभन्दा बढी, उहाँ भन्नुहुन्छ 10,000, भोलि गएर 1,000 भन्नुहुन्छ, पर्सि गएर चाहिँ 500 भन्नुहुन्छ कि यही हो क्या।
हजुर
उहाँहरू अहिले चाहिँ बिहोस भइसक्नु भएको छ नि त, बिहोस भइसक्नु भएको छ। बिहोस भएको मान्छेले जे पनि बोल्छ, जसो पनि गर्छ। तर अब आउँदा दिनमा भनेको चाहिँ नेताहरू पूर्ण रूपमा सबैजना सुध्रिनुपर्छ। कसैले कसैलाई इगो राखेर, कसैले कसैलाई नराम्रो गरेर, कसैले कसैमाथि पनि त्यस्ता खालका चाहिँ नकारात्मक गतिविधिहरू कसैले कसैमाथि पनि गर्नु हुँदैन भन्ने नै मेरो पनि भनाइ छ यसमा चाहिँ।
सर, तर सायद बालेन शाहले त्यो सिंहदरबारहरू होइन सर्वोच्च सायद जोगाउनु चाहेको भए जोगाउने रहेछ। त एकजना मैले मेरै पुलिस साथीलाई कल गरेको थिएँ काठमाडौँमा यो घटनापछि, त्यहाँ भनौँ न सिंहदरबार छेउमा एउटा प्रहरी चौकी थियो अरे, त्यो जलाउनु आउँदाखेरि आन्दोलनकारीहरूको खुट्टा ढोगेर प्लिज यो चाहिँ चौकी नजलाइदिनुहोस् है, यहाँ चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट डाटाहरू छ भनेर नमस्कार गरेपछि त्यो चौकी बाँच्यो अरे क्या।
भनेको मतलब सिंहदरबार बचाउन लागि बालेन्द्र शाह ढोग्न जानु पर्थ्यो भन्ने कुरा आयो यसमा। होइन, बालेन्द्र शाहले चाहिँ होइन, बालेन्द्र शाह आफै अगुवाई भएर त्यहाँ जलाएको पनि होइन, बालेन्द्र शाह आफै त्यहाँ सामेल पनि भएको होइन।
होइन, अलिक संयमितता भइदिएको भए हुन्थ्यो नि।
अब बालेन्द्र शाह त्यतिखेर कहाँ हुनुहुन्थ्यो थाहा पनि छैन। एउटा कुरो
तर सर किङ मेकर भन्छ नि बालेन शाहलाई, बालेन शाहले त्यत्रो भन्छ नि, अब काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ, उहाँले यत्रो कदम नचालेको भए यसलाई प्रधानमन्त्री यसलाई गृहमन्त्री कहाँ बनाउनै सक्दैन नि, उहाँको हो नि यो त हात सबै।
होइन, हात त हो कसैको। यहाँ सुन्नुहोस् न, एउटा कुरो के हुन्छ भनेदेखि तपाईँको घरमा चाहिँ 5 भाइ दाजुभाइ हुनुहुन्छ भने पाँचै भाइ झगडा गऱ्यो भनेदेखि एकजना मिलाउने हुनुपर्छ क्या, एकजनाले भूमिका निर्वाह गर्नुपर्छ।
हजुर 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 हजुर
आज बालेन्द्र शाहले पनि भूमिका निर्वाह नगरेको भए अथवा अरू कसैले पनि भूमिका निर्वाह नगरेको भए यो आन्दोलन त छरपष्ट भएर आज कति क्षति भइरहन्थ्यो।
हजुर।
तर एउटा कुरो उहाँले चाहिँ उहाँ
हिजो एउटा पोडकास्ट कार्यक्रममा निक्लेस डक्टरले भन्नुभयो कि अब 24 घन्टामा पनि तपाईँहरूले त्यो मिलाउनु सक्नु भएन भने हामी इन्डियाबाट सेना पठाउँछौँ भनेर त अनि युएनबाट त मेसेजै आएको अरे नि। हाम्रो देश त सायद चाहे भनौँ न आर्मीले होइन स्वाभिमान गुमाइदिएको भए त इन्डियाले टेक ओभर गरेर राजा ल्याउनु तयारी भइसकेको छ नि दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई अलिकति दनक दिएछ र अहिले कता लुको आर्मीले
होइन, 6 घन्टा जति त दुर्गा प्रसाईसँग बसेर छलफलै भएको भन्ने आएको थियो, तर सत्य तथ्य के हो त्यो मलाई थाहा भएन।
होइन, रियल रहेछ। निक्लेसले पनि बोलो, डक्टर निक्लेसले पनि बोलो।
6 घन्टा चाहिँ अब आर्मीसँगै बसेर चाहिँ छलफल भएको भन्ने खालको कुराहरू पनि सुनियो।
हजुर
एउटा कुरो के चाहिँ हो भने बालेन्द्र शाहले जुन खालको अहिले सरकार बनाउनको लागि भूमिका निर्वाह गर्नुभयो, देशमा शान्ति सुरक्षा ल्याउनको लागि जुन भूमिका गर्नुभयो र तपाईँको चाहिँ सर्वोच्च अदालतको पूर्व न्यायाधीश नै अहिलेको एउटा विकल्प पनि हो है।
हजुर हजुर।
फेरि संविधान किन भन्नु न, किन भनेदेखि हो कानुनको गाथा।
संविधानको गाता, अब कानुनको गाता भनौँ न होइन उहाँ।
फेरि एउटा कुरो चाहिँ उहाँहरूलाई चाहिँ केही न केही कुराहरू ज्ञान पनि हुन्छ, केही न केही कुराहरू थाहा पनि हुन्छ।
हजुर
विकल्पको रूपमा अन्तरिम सरकारको लागि प्रधान न्यायाधीशभन्दा प्रधान न्यायाधीशलाई नै अलिकति सबैजनाले नै चाहिँ उ गरेर चाहिँ समर्थन गरेरै सत्तामा राखेको राम्रो पनि हो।
हजुर
किनभने उहाँलाई एउटा त संविधानको बारेमा थाहा हुन्छ, अर्को कुरा कानुनको बारेमा थाहा हुन्छ, अर्को कुरा देश तथा विदेश स्वदेशमा रहेका विभिन्न जाति भाषा धर्म राजनीति पार्टी विभिन्न देश तथा विदेशदेखि सिमानादेखि हरेक चिजहरू उहाँहरूले हिजोको दिनदेखि नै त्यो कुराहरू चाहिँ डिल गर्दै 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 आइराखेकोले गर्दाखेरि उहाँहरू ठ्याक्कै त्यो सत्तामा बस्दाखेरि पनि खासै त्यति खालको चाहिँ नकारात्मक विषयहरू नकारात्मक कुराहरू आउँदैनन्।
हजुर। हिजो पनि त सुशीला कार्की अहिलेको प्रधानमन्त्रीज्यू भनौँ न त्यहाँको प्रधान न्यायाधीश हुँदा त माओवादी र काङ्ग्रेसले त उहाँलाई महाअभियोग लगाएकै हो नि। पछि पो अब भनौँ न सर्वोच्चले रेट फिर्ता दियो, उहाँ भ्रष्टाचारमा मुछिनु भएको थिएन र।
हो
त्यतिखेरको परिस्थिति हेर्दा त राम्रै जस्तो लाग्यो मलाई।
होइन,
अब केपी ओलीहरू अब त्यो 8 फेलहरू प्रधानमन्त्री बन्नु मिल्ने, सुशीला कार्कीलाई जोड्नु मिल्छ त?
सुशीलाका मिल्दैन, बिल्कुल मिल्दैन।
तर सर यो आन्दोलन फेरि अलिक फरक पृष्ठभूमिमा आएको थियो नि त, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने,
राष्ट्रपति या प्रधानमन्त्री चुन्ने भन्ने खालको कुरा
अलिकति त्यहाँ चाहिँ गल्ती नै भयो है। तर अब बालेन शाहले निर्णय गरेर उहाँ जतिको क्यापेबल अरू छैन नै भन्नु होइन।
खै देखिएन। एउटा कुरो के छ भनेदेखि अब देखिएन पनि र उहाँले कहाँनिर चाहिँ देखिएन भने सरकार बनाउने जुन खालको भूमिका निर्माण गर्ने जुन खालको चाहिँ एउटा चाहिँ उहाँले चाहिँ टिम वर्किङ गर्नुभयो, एउटा नेटवर्किङ गर्नुभयो नि, त्यो नेटवर्किङमा चाहिँ सरकार बनाउने जुन खालको टाइम टेबल छ नि, त्यो टाइम टेबलमा चाहिँ अरूको अलिक भूमिका नदेखिएको हो कि भन्ने देखिन्छ त्यहाँ चाहिँ।
हजुर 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 हजुर। सर अलिकति म एउटा प्रसङ्ग जोड्न चाहन्छु। हिजो सायद होइन नेपालमा प्रधानमन्त्री भएको भनेको जनजातिको छोरा एउटा मरिचमान श्रेष्ठ मात्रै हो नि, तर अर्कोचोटि पनि प्रधानमन्त्री बनिदिनुहोस् भनेर खुट्टा ढोक्दाखेरि उहाँले प्रधानमन्त्री त्यागो, तर अहिले दोस्रोचोटि प्रधानमन्त्री त्याग्नेमा बालेन शाहको पनि नाम आउँदैछ नि। अब हुनु त अहिलेको त 6 महिने हो।
हो, यस्तो छ होइन, यस्तो छ, बालेन्द्र शाहले प्रधानमन्त्री त्याग्नुको कारण चाहिँ यहाँ छ है। फेरि मेन मेरो व्यक्तिगत बुझाइमा यो चाहिँ, अब उहाँसँग त मेरो भेटघाट पनि भएको छैन, के भने यो अन्तरिम सरकारमा बालेन्द्र शाहज्यूले चाहिँ प्रधानमन्त्री बन्न नमान्नुको कारण र प्रधानमन्त्री पदमा बस्न नमान्नुको कारण चाहिँ के हो भने त्यो प्रधानमन्त्रीको कुर्सीभन्दा अहिले उपमहानगरपालिकाको महानगरपालिकाको जिम्मेदारी बढी छ उहाँलाई।
हजुर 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 आन्तरिक सरकार त हो। हजुर हजुर
जनताका कामहरू, जनताका भावना, जनताका चाहना, जनताका आवश्यकताहरू उहाँले सकेसम्म पुरा गर्ने उहाँको लक्ष्य छ।
हजुर
र त्यो नगरपालिका, त्यो महानगरपालिका चाहिँ तपाईँको चाहिँ जनताले चुनाव दिएर पठाएको हो। त्यो चाहिँ यो भनेको चाहिँ तपाईँको चाहिँ 3 महिना, 4 महिना, 5-6 महिना अथवा मौका मिल्यो भने 2 महिना पनि जाने चिज हो।
हजुर
उस्तै मौका पऱ्यो भने बेसी बेसी 1 वर्ष हो यो भनेको चाहिँ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो
बालेनले चाह्यो भने 2-3 साल लाग्ला, किनभने अहिले बङ्गलादेशको पनि त 15 महिना भइसक्यो, अहिलेसम्म चुनाव गराउन सकेको छैन नि त।
चुनाव भएको छैन।
त्यो त अब बालेन शाहमा भर पर्ने कुरा हो।
अब त्यो चाहिँ अब हाम्रो बालेन शाहले चाहिँ के चाहिँ गर्नुभयो भनेदेखि त्यो चाहिँ अब यो प्रत्यक्ष निर्वाचित अरे यो कार्यकारी प्रधानमन्त्री बस्नुभन्दा त्यो निर्वाचित पद चाहिँ मेरो लागि राम्रो हो। त्यो त जनताले मलाई दिएर पठाएको, जनताले त्यहाँ चुनेको, यो जनताले चुनेको होइन।
हजुर हजुर हजुर
तर यो क्षणिक समयमा यहाँ अहिले म प्रधानमन्त्री बनेर बसेँ भने भोलिको दिनमा गएर मैले फेरि चुनावमा उठ्नको लागि पाउँदिनँ पनि, चुनावमा उठ्न पाइहालेँ भने पनि त्यो अवसर मिलिहाल्यो भने पनि मैले चाहे जस्तो, मैले भने जस्तो तरिकाले चाहिँ म अगाडि बढ्न सक्दिनँ भनेर चाहिँ उहाँले चाहिँ यो इन्कार गरेर चाहिँ न्यायाधीशलाई, प्रधान न्यायाधीश सुशीला कार्कीलाई उहाँले चाहिँ अफर गर्नुभएको अथवा समर्थन गर्नुभएको हो उहाँले।
हजुर पाउँदैन। सर, अब म धरानतिर जोड्न चाहन्छु। अब नेपालको एकदमै चर्चित भनौँ न, अब बेलायतले सम्मान गरेको धरानको मेयर हर्क साम्पाङज्यूतिर जोड्न चाहन्छु। सायद 22 घन्टामा जेनजीहरूले होइन सत्ता कब्जा गर्दाखेरि पार्टीका साथीहरू त कुन दुलोमा लुकेर बसिरहेको थियो, बोल्नु पनि सकेन। अब प्रचण्डदेखि लिएर होइन अब केपी ओली, अब झलनाथ खनाल, माधव कुमार नेपालहरूलाई त आर्मीले अब उहाँहरूकै अब अड्डामा लगेर अब सुरक्षितसँग राखिरहेको थियो। तर हर्क साम्पाङज्यू यस्तो देखियो कि पूर्वमा अहिले उदाउँदै गरेको तारै भन्नु थाल्यो मान्छेले होइन। उहाँ चाहिँ त्यस्तो अब देश शून्यतामा हुँदा पनि म देश हाँक्नु सक्छु, देश जोगाउनु सक्छु, विदेशीहरूले टेकओभर गर्दाखेरि म बचाउनु सक्छु भन्दा खुले आम छाती फुलाएर काठमाडौँ जानुभयो। त्यहाँको जङ्गी अड्डामा गएर सेनाहरूसँग पनि वार्तामा बस्नुभयो। तर सेनाहरूले पनि अब सुशीलालाई नै जे होस् अब दिने भन्ने कुरा आयो। त्यस्तो व्यक्तिलाई चाहिँ सायद बालेन शाहले किन बाइकट गर्यो होला सायद?
यो विषयमा चाहिँ अलिकति गम्भीर रूपमा यो सोच्नै पर्ने छ। किनभनेदेखि अब बालेन्द्र शाहले हाम्रो नगर प्रमुखज्यू त्यहाँ प्रधानमन्त्री बन्नु जाँदै गर्दाखेरि अथवा देशको यस्तो सङ्कटकालीन अवस्था, सङ्क्रमणकालीन अवस्थालाई चाहिँ अलिकति म चाहिँ अहिले सत्तामा बसेर केही चिजहरू चाँडोभन्दा चाँडो यसलाई चाहिँ नियन्त्रण गर्छु र केही विकासका बाटाहरू पनि म चाहिँ राम्रोसँगले अगाडि बढाउँछु र विकास पनि गर्छु। र यी जो भत्किएका संरचनाहरू छन्, बजेटबाट, श्रमदानबाट विभिन्न विभिन्न तरिकाले चाहिँ म चाँडोभन्दा चाँडो यो न्यूनीकरण गर्छु भनेर भन्दै जाँदाखेरि चाहिँ अब हाम्रो बालेन्द्र शाहले चाहिँ के कारणले उहाँले अलिकति चासो दिनु पनि भएन र चासो देखाउनु पनि भएन र समर्थन पनि गर्नु भएन।
हजुर, श्रमदानबाटै बनाइहाल्छ नि मेयर साम्पाङले त,
यो विषयमा चाहिँ म पनि चकित परिराखेको मान्छे, फोन पनि उठाइदिनु भएन।
फोन पनि उठाइदिनु भएन, भेट पनि भएन।
यो विषयमा चाहिँ म पनि चकित परिराखेको छु। न पहिलेदेखि नै कुनै चिजमा चाहिँ अब असन्तुष्टि थियो कि अथवा चाहिँ एक आपसमा केही नराम्रो थियो कि, हामी त अब बालेन्द्र शाह, हर्क साम्पाङ तपाईँको चाहिँ यो दुई चारजना व्यक्तिहरू चाहिँ एक ठाउँमा आएर काम गर्नुपर्छ, कुलमान घिमिरेसँग लगेर भनेको हामीले चाहिँ, तर खै के हो के हो,
तर आम दर्शक श्रोता तर नि सर, आम दर्शक श्रोताहरूले त के भन्नुभयो भने बालेन शाहले हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाइदिएको भए त देशै उथल पुथल गर्थ्यो, भ्रष्टाचारीलाई जेल हाल्थ्यो, त्यही भएर बालेनले समर्थक गरेन भन्दैछ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो पनि हुनसक्छ। अब त्यो पनि हुनसक्छ।
हजुर
मेन कुरो राजनीति, अघि मैले सुरुमा पनि भनिसकेँ, मेन कुरो नि यो राजनीतिको चाहिँ के हो के हो कुरै बुझ्न नसकिने क्या, यसको सुरु पनि बुझ्न नसकिने, अन्त्य पनि बुझ्न नसकिने क्या। यदि हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ प्रधानमन्त्री बनाइदिएको भएदेखि 24 घन्टाभित्र चाहिँ कमसेकम चाहिँ 12-15 जना मान्छेलाई चाहिँ जेलमा कोचेर र चाहिँ भ्रष्टाचारीका जग्गा जमिनहरू चाहिँ रोका गरिदिएर चाहिँ बा तत्काल चाहिँ सबैतिर नि चाहिँ अन्धकारै बनाउने हो कि भन्ने खालको कुरा पनि भयो कि के भयो, उहाँले के सोच्नुभयो बालेन्द्र शाहले।
हजुर
तर बालेन्द्र शाहले हामीले चाहिँ के सोच्यौँ, बालेन्द्र शाहले समर्थन गर्नुहुन्छ भनेर हामीले सोचेका थियौँ, तर उहाँले चाहिँ सुशीला कार्कीज्यूलाई समर्थन गर्नुभयो।
हजुर हजुर।
तर हर्क साम्पाङ नगर प्रमुखज्यू चाहिँ आज प्रधानमन्त्री बन्नु भएको भएदेखि हामी पनि फेरि के हुन्थ्यो भनेदेखि चाहिँ बाबुआमा बेगरको छोराछोरी हुन्थ्यौँ हामी पनि। एउटा कुरो है, कुरो सिधै गर्नुपर्छ, यहाँनिर दायाँ बायाँ कुरो गर्नु हुँदैन।
किन सर?
किन भन्दाखेरि आज हर्क साम्पाङ चाहिँ मेयरज्यू चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको भएदेखि आज यहाँ धरानको नेतृत्व अथवा चाहिँ हामी यो चाहिँ गाउँ बस्तीमा बस्ने जनताहरूको लागि चाहिँ ठुलो नोक्सान पनि हो एक हिसाबले। अर्को कुरो के हो भने यो 5 महिने 6 महिने प्रधानमन्त्रीमा बस्नुभन्दा बरु पछि गएर चाहिँ निर्वाचित एउटा चाहिँ कार्यकारी प्रमुखमै उहाँले चाहिँ चुनावमा उठ्नु राम्रो हो।
हजुर
अब यसमा उठिसकेपछि, यसमा काम गरिसकेपछि, यसमा बसिसकेपछि भोलिका दिनमा गएर आफ्ना योजनाहरू, आफ्ना आफ्ना दिनका चाहिँ विभिन्न विषयवस्तुहरू पनि अलिकति बन्देजमा पर्ने हो कि अथवा चाहिँ सोचे जस्तो राजनीति पनि नहुने हो कि, हामीलाई त्यो शङ्का लागिरहेको अवस्था छ। र नबसेको पनि राम्रो हो, एक हिसाबले उहाँ नबसेको पनि राम्रो हो, राम्रो हो। आज तपाईँको भोलिको, आज तपाईँको चाहिँ उहाँ जस्तो तरिकाले काम गरिराख्नु भएको छ, अब चुनावसम्म त्यस्तै तरिकाले काम गरेर बरु आउने दिनमा नयाँ कार्ययोजना, नयाँ भिजनका साथ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
सर, अब म अर्को प्रश्न गर्न चाहन्छु हजुरलाई। डाक्टर निक्लेसले पनि हिजो पोडकास्टमा गएर बोलिसक्नुभयो, गृहमन्त्री पनि बनाउनु चाहनु भएन रहेछ बालेन शाहले त, हर्क साम्पाङज्यू बनाउनुपर्छ भन्दा रिसाउनु भयो अरे क्या। डाक्टर निक्लेसलाई नै फोन गर्नुभयो अरे बालेन शाहले डाइरेक्ट। अनि बालेनको डिजाइन त डेन्जर रहेछ त।
तिर त यो नेपालको राजनीति छ नि, नेपालको राजनीति अब सबैलाई थाहा पनि छ, हाम्रो नगर प्रमुखज्यूले पनि बेला बेला भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
नेपालको राजनीति भनेको आफ्नो हातमा छैन, एक नम्बरमा।
हजुर एकदम अभियसली।
नेपालको राजनीति भनेको आफ्नो हातमा छैन। नेपालका विकासका यो बाटो बनाउने सामान्य एउटा कालोपत्रे गर्नु पर्यो भने आफ्नो हातमा छैन, सामान्य एउटा उद्योग खोल्नु पर्यो भने आफ्नो हातमा छैन, होइन सर?
हजुर।
धेरै चिजहरू आफ्नो हातमा छैनन्। आफ्नो हातमा नभइसकेपछि काहीँ न काहीँ परनिर्भर गर्नुपर्ने यो अवस्था आएकोले गर्दाखेरि नेपालको राजनीतिदेखि लिएर विभिन्न धार्मिक, सांस्कृतिक हरेक चिजहरूमा एकदमसँगले दखल परेको छ। यो हामीले बुझ्न सक्छौँ, हेर्न सक्छौँ।
बाहिर देशबाट हस्तक्षेप छ भनौँ न सिधै।
र सिधै अब भन्नुपर्दाखेरि अब बाहिर देशको पनि एउटा हस्तक्षेप छ र त्यो हस्तक्षेपलाई मानेन भने पनि यता गाह्रो छ, मानो भने गाह्रो पनि गाह्रो छ, मानेन भने पनि गाह्रो छ, दुइटै गाह्रो छ क्या।
हजुर हजुर।
त्यो नदीमा चाहिँ नदीको बिचमा पुगिसकेपछि उताको पुल पनि निस्किनु, यताको पुल पनि निस्किनु, बिचमा उभिए जस्तो छ।
सर, हाम्रो देशमा चाहिँ बुर्किना फासोको टाउरे जस्तो नेता कहिले जन्मेला त? टाउरेले त अहिले त विश्व चकित पार त, किम जोनदेखि लिएर सी जिनपिङदेखि लिएर भ्लादिमिर पुटिनलाईसम्म पनि हात मिलाउनु सफल भइसक्यो त।
हो, त्यो चाहिँ मैले पटक पटक भन्ने गरेको छु, होइन, मैले पटक पटक भन्ने गरेको छु।
टाउरे जस्तो नेता चाहियो नि त हाम्रो देशमा पनि।
मैले के भन्ने गरेको छु भनेदेखि अब तपाईँको धेरै नभए पनि थोरै मात्र भए पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण बिचमा हर्क साम्पाङ जन्मिनुपर्छ 5जना। अनि त्यो हो भने चाहिँ देशमा अलिकति चाँडै नै परिवर्तन आउँछ। जस्तै आज काठमाडौँमा हर्क साम्पाङ भएको हुन्थ्यो भने, अर्कै एउटा हर्क साम्पाङ भएको हुन्थ्यो भने, जस्तै धरानको जस्तै त्यहाँ हर्क साम्पाङ भएको हुन्थ्यो भने पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा दिशामा 4जना र बिचमा एकजना हर्क साम्पाङ, यो 5वटा हर्क साम्पाङ जबसम्म जन्मिन सक्दैन तबसम्म नेपालको राजनीति, नेपालको हरेक चिजमा एकदम गाह्रो छ।
तर तपाईँहरूको मेयर, धरानको मेयर हर्क साम्पाङज्यू पनि त्यागी बन्नुभएछ नि। श्रम मन्त्रालय र खानेपानी मन्त्रालय उहाँहरूले दिनुभएको थियो, मैले लिइनँ भन्नुभयो क्या।
यस्तो हो, म चाहिँ के भन्न चाहन्छु भने यो विषयमा चाहिँ
मन्त्री नै हो नि त्यो पदमा।
मन्त्री नै हो, तर एउटा कुरो म चाहिँ यो विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब कहाँ के छ कसो छ त्यो मलाई थाहा छैन। म अब त्यति साह्रो त्यसरी त्यो बुझेको पनि मान्छे होइन। र एउटा कुरो म चाहिँ के भन्छु भने जस्तै नगर प्रमुखज्यूले दुईजना मन्त्री आफ्नो तर्फबाट धरानबाट पठाएर कमसेकम त्यो मन्त्रालय चाहिँ सम्हालेको भएदेखि आउने दिनमा चाहिँ उहाँलाई चाहिँ के चाहिँ एउटा सहज हुन्थ्यो भनेदेखि सामान्य चिजहरू त्यहाँका चिजहरू पनि जानकारी हुन्थे, त्यहाँका सल्लाह छ। किनभने मन्त्रालयहरूको त मिटिङ बस्छ, सरकारसँग मिटिङ हुन्छ, हरेक चिजसँग चाहिँ मिटिङ हुन्छ, समन्वय हुन्छ, हरेक चिज समन्वय हुन्छ।
हजुर, समन्वय हुन्छ।
दुईवटा मन्त्रालय आफ्नो हातमा भइसकेपछि तपाईँको भोलिको दिनमा गएर कुनै मन्त्रालयबाट काम गर्नु पर्यो भने पनि त्यो मन्त्रालयलाई भनेर ल त्यो मन्त्रालयमा चाहिँ यस्तो काम गर्नुपर्ने छ, यहाँको काम यसरी रोकियो, तिमीहरू गएर त्यो मन्त्रालयबाट सट कसरी हुन्छ त्यो मन्त्रालयबाट चाहिँ समन्वय गरेर काम अगाडि बढाऊ भन्नको लागि पनि एउटा सजिलो हुन्थ्यो र भित्री कुराहरू पनि अथवा बाहिरी कुराहरू पनि अथवा कामका अनुभवहरू पनि मेयरज्यूलाई पनि सेयर गरेर कहिलेकाहीँ काठमाडौँ जाँदाखेरि अथवा यहाँबाट पनि
तपाईँले भनेअनुसार मेयर हर्क साम्पाङज्यूले लिएर उहाँको आफ्ना स्वकीयहरू लगायतलाई बालेन शाहले आफ्नो होइन कानुनी सल्लाहकारलाई पठाए जस्तो उहाँले पनि पठाएको भए चाहिँ धरानलाई अलिकति राम्रो हुन्थ्यो भन्ने कुरा आयो।
होइन कोही आफ्नो हो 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 अलि राम्रो हुन्थ्यो, हो अलि राम्रो।
तपाईँको अलिकति प्रश्न बताइदिनु त, कस्तो घुमाएर बोल्नुहुन्छ तपाईँ?
होइन होइन, मैले प्रश्न भन्नुपर्दाखेरि मैले अघि पनि भनेको थिएँ, जस्तै आफ्ना कुनै पनि कार्यकर्ताहरू सचिवालयबाट अथवा चाहिँ सचिवालयबाट नगर प्रमुखज्यूको सचिवालयबाट अथवा कुनै पनि कार्यकर्ताहरूलाई त्यहाँ पठाएर 2 जना 3 जना 1 जना जतिवटा भए पनि मन्त्रीको लागि त्यहाँ पठाएर ल म फलानु व्यक्ति त्यहाँ पठाउँदैछु, त्यो मन्त्रालय फलानु व्यक्तिको नाममा तपाईँहरूले चाहिँ उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ ठ्याक्कसँगले त्यो गरिदिनु भएको भएदेखि आज तपाईँको चाहिँ उहाँलाई पनि सजिलो हुन्थ्यो र अरू मन्त्रालयमा काम गर्न पनि अलिकति सहज वातावरण हुन्थ्यो कि भन्ने मेरो एउटा व्यक्तिगत बुझाइ हो।
हजुर हजुर सर, अब फेरि म धरानतिरै जोड्न चाहन्छु। मेयर हर्क साम्पाङज्यूले चुनाव जित्नुभन्दा पहिले अगाडिदेखि भनौँ न सुदन गुरुङले त सेप घोपा बचाउ अभियान सुरु गर्नुभएको रहेछ नि होइन? मेयर साम्पाङज्यू र भनौँ न सुदन गुरुङमा केमा कटफट भएको यहाँ?
त्यो विषय चाहिँ यो चाहिँ अब के विषय ठ्याक्कै यही विषय हो भन्ने चाहिँ मलाई पनि अब त्यति साह्रो जानकारी छैन। तर अब अहिलेको यो यस्तो अवस्थामा त्यो विषयहरू बोलेर त्यो विषयहरूलाई भनेर त्यो विषयहरूलाई जानकारी गरेर फाइदा केही पनि छैन छन चाहिँ होइन। तर तपाईँको चाहिँ एक आपसमा होइन
आम दर्शक श्रोताहरूले के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री नबनाउनुको ठुलो हात त गुरुङको पनि देखियो नि त, सुदन गुरुङको।
मेन कुरो नबोलेको कारणले गर्दाखेरि भन्ने खालको कुराहरू आउँछ। तर एउटा कुरो यो नेपालको राजनीति नै बुझ्न सकिँदैन एउटा कुरो। अर्को कुरो अब भित्री रूपमा चाहिँ पैसाको चलखेल भएको हुन्छ कि अथवा कुनै देशको दबाब परेको हुन्छ कि अथवा चाहिँ के भएको हुन्छ कसो भएको हुन्छ त्यो थाहा छैन मलाई। तर सेप घोपादेखि नै हर्क साम्पाङ नगर प्रमुखज्यूको र सुदन गुरुङको चाहिँ अलिकति एकापसमा खटपटी भएको भन्ने खालको कुराहरू चाहिँ
तपाईँहरूले सुदन गुरुङलाई परिचालित मान्छे भनिदिनु भयो हो?
कसलाई सुदन गुरुङलाई भनेको छैन।
सुदन गुरुङलाई उहाँले मिडियामा गएर त्यही बोल्नुभयो त, मिडियामा त्यही गएर बोल्नु भएको छ त सुदन गुरुङले।
के भनेर बोल्नु भएको?
तपाईँ धरानकाहरूले चाहिँ मलाई परिचालित मान्छे हो भनेर।
होइन, परिचालित मैले भनेको छैन, परिचालित भनेको छैन कि नेपालको पूर्ण रूपमा चाहिँ राजनीतिकरण थाहा पाइँदैन भन्न खोजेको मैले। मैले कसैलाई सुदन गुरुङलाई पनि आरोप लगाएको छैन। म चाहिँ सेप घोपा र सुदन गुरुङ र मेयरज्यूको बारेमा चाहिँ जोड्न खोज्दैछु।
हजुर।
नेपालको राजनीतिमा चाहिँ अलिकति विदेशी चलखेल र पैसाका चाहिँ चलखेलहरू बढी हुन्छन् म भन्न खोजेको। तर यो सरकार, यो काम, यो अहिलेको चाहिँ यो अन्तरिम सरकारलाई होइन, मैले चाहिँ अरू अरू नेताहरूलाई पनि जोड्न खोजेको। र एउटा कुरो के भन्न चाहिँ खोजेको त्यहाँ चाहिँ हो मैले। र एउटा कुरो म चाहिँ अहिले चाहिँ के चाहिँ भन्न चाहन्छु भनेदेखि जस्तै यो सेप घोपाको बारेमा चाहिँ सेप घोपामा चाहिँ सुदन गुरुङले कुनै एउटा अभियान चलाउँदै गर्दाखेरि त्यहाँ पनि एक आपसमा सामान्य केही तिक्तता चाहिँ भएको हो कि भन्ने खालको कुराहरू धेरै ठाउँबाट आइरहेको छ, धेरै ठाउँमा सुनि पनि राखेको छ होइन।
तर तपाईँहरू बोल्न चाहनुहुन्न होइन प्रष्ट?
तर वास्तविक कुरो थाहा छैन मलाई चाहिँ। अस्ति नै त्यहाँ अस्ति पनि त्यो चाहिँ एक आपसमा चाहिँ त्यो सुदन गुरुङले चाहिँ सेप घोपा अभियान चलाउँदै गर्दाखेरि नगर प्रमुखज्यू हर्क साम्पाङज्यू र सुदन गुरुङको चाहिँ त्यहाँबाट चाहिँ तिक्तता भएको हो भन्ने खालको कुरा चाहिँ आयो। तर यो विषयमा भएको हो, यो यसरी भएको यसरी आएको भन्ने थाहा भएन। यसरी आएको यसरी भएको हो भनेर मलाई स्पष्ट थाहा भएको अहिले म बोल्दिन्थेँ, मलाई थाहा हुन्थ्यो। तर मलाई थाहै छैन त्यो विषयमा र स्पष्ट तरिकाले उहाँहरूले पनि भन्नु भएन। तिक्तता चाहिँ भएको हो भन्ने खालको कुरा मात्रै बाहिर ल्याइदिनु भयो। त्यसले गर्दाखेरि ठ्याक्कै यो भनेर अन्दाजा बोल्ने कुरा आउँदैन मैले पनि। र ती तिक्तताहरूलाई छोडेर, त्यो सेप घोपाको तिक्तताहरूलाई छोडेर अहिलेको चाहिँ तपाईँको अन्तरिम सरकार जुन बन्नको लागि जुन एउटा तयारी भइरहेको थियो र अन्तरिम सरकार नेपालमा बन्यो, त्यो बारेमा चाहिँ बसेर कमसेकम पनि बालेन्द्र शाह, हर्क साम्पाङ, सुदन गुरुङ चाहिँ आर्मीका हाम्रो चाहिँ प्रमुखज्यू, राष्ट्रपतिज्यू बसेर सामान्य एउटा छलफल मात्रै गरिदिनु भएको भए पनि हामीलाई अलिकति सन्तुष्ट पनि, राम्रो बोले पनि नराम्रो, नकारात्मक सकारात्मक जे जे बोले पनि उहाँहरू बसेर छलफल गरेर निर्णय गरेर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो भन्ने खालको पनि एउटा सन्देश चाहिँ जान्थ्यो कि एउटा।
हजुर।
तर यहाँ चाहिँ अब कतिपय कुराहरू कसैलाई थाहै छैन, कतिपय कुराहरू कसैलाई थाहै छैन।
तर मिडियामा त आयो नि त, बालेन शाह लगायत आर्मी चिफ लगायत बालेन शाहको कानुनी सल्लाहकार लगायत दुईजना नाम नखुलेकाहरू त रातारात मिटिङ बस्छ भन्ने त आयो नि, यसलाई कसरी हेर्नु भएको छ?
बालेन शाह आयो। यो चाहिँ अब यो यस्तो छ, यसलाई चाहिँ म कसरी हेर्छु भनेदेखि अब त्यो सहमतिको क्रममा सहमति गर्दै जाँदाखेरि अब ठिकै छ, भूमिका म पनि खेलिदिन्छु, मेरा पनि दुईजना मान्छे यसरी राखिदिनु पऱ्यो, यसरी गरिदिनु पऱ्यो र मेरा मान्छे यसरी, सुशीला कार्कीको मान्छे यसरी, फलानाको मान्छे यसरी भनेर त्यो एउटा चाहिँ गोप्य सहमति त्यसमा थियो होला।
तर सर यो वास्तवमा भन्नुपर्दा अब यहाँ जनताहरू चाहिँ ओर्जी होइन, जेनजी र डुप्ली जेनजीमा एकदमै धेरै बाजिरहेको। अब अहिले ओरिजिनल जेनजीहरूले त आएर सिधै भनिदिइसक्यो, सुदन गुरुङले नेतृत्व लिनु उहाँले राम्रै हुन्छ, किनभने उहाँले धेरै सहयोग गर्नुभएको छ हामीलाई भनेर भनौँ न। ओरिजिनल जेनजीहरू डराले अहिले लुकेर भागिहाले। केही साथीहरू अहिले अब भनौँ न टिकटकतिर आएर बोल्नु थाल्नुभयो, मिराक ढुङ्गानाहरू हिजो डक्टर निक्लेक्सले नै बोल्नुभयो पोडकास्टमा, हामीले अरू दुई तिनजना जेनजी भाइहरूलाई चाहिँ अब हुन्छ नि सेपमा राखेको छौँ भन्ने कुरा गर्नुभयो। वास्तवमा फेरि फेरि अन्तिममा हेर्दा यो त बालेनैसँग जोडिएको रहेछ नि त। सुदन गुरुङ र मेयर काठमाडौँ महानगरपालिकाको मेयर बालेन त हिजो अब डिजेदेखि ऱ्यापर हुँदादेखिको साथी, हिजो 72-73को भूकम्पमा त्यत्रो समाजसेवी काम गरेको रहेछ। अनि जनताहरूले अलिकति किन बुझ्दैन राजनीति नेपालको जनताहरूले?
राजनीति पढेको त छैन, कहाँबाट बुझ्छ? यहाँ सुन्ने, राजनीति पढेकै छैन, कहाँबाट बुझ्छ? एउटाले पढेको हुन्छ, 10 क्लाससम्म त इङ्ग्लिसै पढेको हुन्छ।
अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् कि ओरिजिनल जेनजी र नक्कली जेनजीमा यति धेरै बाजिरहेका छन् नेपाली जनताहरू।
यहाँ सुन्नु न, एउटा कुरो के हुन्छ भने नि, जसले नेतृत्व गरो, जसले तपाईँको नेतृत्वको भूमिका निर्वाह गरो, जब त्यो नेतृत्वको भूमिका सकिसकेपछि अनि अर्को आउँछ फेरि म पो हो त भन्दै आउँछ। किनभने यहाँ त एउटा मात्रै छैन नि त, यहाँ त अब 76 जिल्लाका व्यक्तिहरू छन्। त्यसले गर्दाखेरि त्यो नेतृत्व माथिको जो
जेनजी भाइहरूले बोल्नुभयो त, हामीले सुरुवात गरे पनि भोलिन्टियरको काम गर्नुभएको थियो सुदन दाईले, उहाँले नेतृत्व लिँदा फरकै पर्दैन भनेर बोलिदिइसक्यो त अनि।
होइन नेतृत्व लिएको सम्झौँ न, के हो नि, आखिर राष्ट्रको कुनै पनि पदमा बसे पनि नभने उहाँ नेतृत्व नै हो, सुदन गुरुङ नेतृत्व नै हो,
हजुर हजुर। अब तपाईँ हामीले हेरौँ न कान्तिपुर होइन,
नेतृत्व नै हो क्या सुदन गुरुङ भनेको।
कान्तिपुर पब्लिकेसनहरू जलाइहिँदाखेरि सुदन गुरुङहरू त्यहाँ राजाले भन्दा सोसरा बाहेक हाँकेर हिँड्नु।
होइन, सुदन गुरुङ नि, सुदन गुरुङ नेतृत्वै हो।
हजुर
जसले जहाँसुकैबाट जे जे भने पनि हामी डुप्लिकेट ओरिजिनल जे जे जहाँ जहाँ जे जे भने पनि नि, तपाईँको अहिले सरकार बनिसकिसकेपछि सबै चाहिँ साम्य भइसकेपछि हरेक भइसकेपछि बोल्नुको अर्थ र तपाईँको चाहिँ जुन सङ्क्रमणकालीन अवस्थामा बोल्नुको अवस्था र समन्वय गर्नुको अवस्था र समन्वय गरेपछिको अवस्थामा धेरै फरक पर्छ सर।
हजुर छैन
त्यसले गर्दाखेरि हिजोको अवस्थामा जुन वार्तादेखि लिएर हरेक सरकार बनाउनुदेखि लिएर विभिन्न भूमिका त सुदन गुरुङले पनि गरेको छ नि त।
अभियसली
हो, सुदन गुरुङले गरिसकेपछि नेतृत्व नै उहीँ हो, नेतृत्व नै उहीँ हो होइन।
आर्मीसँग त्यही त। हजुर
अरू भाइ भतिजा अरू भाइ बहिनीहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ, ठीक छ।
अहिले लुकेर बस्नु भएको छ।
अहिले केही लुकेर बस्नु भएको होला, अब कसैका ठुल्ठुला स्वर हुँदै होलान्, कसै अब बोल्दै हुनुहुन्छ होला कता कता, म पनि देखिरहेको छु। तर एउटा कुरो सुदन गुरुङले जुन खालको एउटा भूमिका निर्वाह गरेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि अब हाम्रो आन्दोलन साम्य भइसक्यो, काहीँ पनि तोडफोड नगर्नु होला, तोडफोड नगर्नुहोस्, आन्दोलन नचर्काउनुहोस् भनेर पनि भनिसक्नु भएको थियो।
हजुर हजुर
त्यही भने पछाडि भानुचोकमा पनि दीप प्रज्वलन भयो।
हजुर।
दीप प्रज्वलन भइसकेपछि जुन खालको एउटा चाहिँ षड्यन्त्रकारी जुन एउटा ध्वंस मचाइयो नि,
यो धरानको सन्दर्भमा तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, तपाईँले कुरा निकालिदिइहाल्नुभयो। धरानमा त तपाईँ त अनि मायाकै बोकेर अनि भाटभटेनी फुटाउनु गयो भन्ने सामाजिक सञ्जालमा नाम जोडिएको छ नि तपाईँको, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यहाँ सुन्नु, यो कुरो म स्पष्ट पारिदिइहाल्छु, मैले धेरै ठाउँ स्पष्ट पनि पारेको छु।
तपाईँको त फोटै आएको छ सामाजिक सञ्जालमा।
यहाँ सुन्नु न, म कुनै पनि व्यक्तिलाई टार्गेट बनाएर, व्यक्ति विशेष टार्गेट बनाएर त्यो व्यक्तिको तहस नहस गराउने, परिवार धन सम्पत्ति घर तहस नहस बनाउने व्यक्ति होइन। म एउटा सामाजिक व्यक्ति भएकोले गर्दाखेरि समाजका विषय बोकेर हिँड्ने व्यक्ति त्यस्तो चिजमा त्यस्तो ठाउँमा संलग्न हुनु पनि हुँदैन र त्यस्तो ठाउँ ध्वस्त हुँदैछ भने पनि हामीले जोगाउनको लागि हामी तयारी हुनुपर्छ। एउटा कुरो त्यो छ।
हजुर हजुर।
24 गते खास गरी भन्यो भने म धरानमा थिइनँ पनि, अबेला आएको, म इनोरा गएको छु।
फोटो चाहिँ कसरी आयो त सर सामाजिक सञ्जालमा तपाईँको?
होइन, यहाँ सुन्नु न, म इनोरा गएको थिएँ। इनोरा गइसकेपछि म अबेला अबेला आएँ। अबेला अबेला आइसकेपछि म त्यो ग्रुपमा थिएँ, भानुचोकको जुन छ नि माहौल।
हजुर हजुर
अब मैले चाहिँ के सोचेँ भने त्यहाँ जानु पऱ्यो, कता चाहिँ टुटफुट हुँदैछ कि आगजनी हुँदैछ, के हुँदैछ कसो हुन्छ हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, कहीँ आफूले सक्ने ठाउँ छ भने चाहिँ सहयोग पनि गर्नु पऱ्यो भनेर म खास त्यहाँ हेर्न गएको। खास चाहिँ हेर्न जाँदाखेरि मान्छे टोनाटनी मान्छे थियो।
हजुर
अनि एकछिन 5-10 मिनट बसिसकेपछि त्यो माथि छाता चोक्ने ठुलो आगोको मुसला निस्क्यो, धुवाको मुसला निस्क्यो।
हजुर
अनि जाउँ जाउँ भनेर भने, ल जाउँ त भनेर अलि माथिसम्म गएँ। म चाहिँ नजाने फर्किने, म गलेको छु भने, होइन जाउँ जाउँ भन्यो साथीहरूले भन्यो, गएँ। माथि जाँदाखेरि म जाँदाखेरि त्यो चाहिँ भरे त्यो एमालेको पार्टी कार्यालय परेको रहेछ।
हजुर।
तर म त्यहाँ पुग्दाखेरि चाहिँ निभि पनि सकेको थियो, निभाइ पनि सकेको थियो, धुवा मात्रै बलिरहेको, धुवा चाहिँ त्यो दमकलले निभाइरहेको थियो, धुवा चाहिँ ठुलो कोइरी मण्डल थियो। म फर्केर आएँ, म उता पार्टी कार्यालय अगाडि जाँदाखेरि म फर्केर आएँ।
सर त्यहाँ वास्तवमा भन्नुपर्दा हामी पनि त्यो आन्दोलनमा खिचिरहेको थियौँ, पचासौँ हजारभन्दा धेरै मान्छे हुँदा तपाईँको चाहिँ फोटो कसरी आयो त क्या सामाजिक सञ्जालमा?
कहाँ?
सामाजिक सञ्जालमा
होइन, म गएकै हो नि त, हेर्न त गएकै हो त, हेर्न गएकै हो। तर एउटा कुरो मैले तोड्नु भनेको छु, हान्नु भनेको छु, कुनै व्यक्तिको घर, कुनै चाहिँ सरकारी भवनहरू, कुनै चाहिँ सार्वजनिक संरचनाहरूमाथि मैले धावा बोलेको छु अथवा कुनै चिजमा आदेश दिएको छु, कहीँ के छ गरेको छु भनेदेखि त्यो प्रमाण पुगेको खण्डमा, प्रमाण जुटेको खण्डमा म सजाय भोग्नुलाई तयारी छु।
सर अब म तपाईँलाई अलिकति सर अलिकति म अब तपाईँलाई हुन्छ नि हाम्रो नेपालको एकदमै अहिले चर्चित यो भनौँ न मिनबहादुर सरतिर जोड्न चाहन्छु।
मलाई कसैले मलाई म आफै जान्छु।
सायद विश्वमा कसैले पनि चाहेको खण्डमा आधी सम्पत्ति चाहिँ सरकारलाई दिन्छु भनेको छैन, तर मिनबहादुर गुरुङले त सरकारले चाहन्छ भने मेरो 50% सम्पत्ति चाहिँ म राज्यलाई दिन्छु भनेको छ। तर माओवादीको आन्दोलन आउँछ, काङ्ग्रेसको आन्दोलन आउँछ, एमालेको आन्दोलन आउँछ, दुर्गा प्रसाईको आन्दोलन आउँछ, जेनजीको आन्दोलन आउँछ, के हो मिनबहादुरलाई नै हान्नुपर्ने जहिले पनि? कि अनुहार कि तपाईँहरूको यो अनुहारले चाहिँ कि त हुन्छ नि गोरो अनुहारलाई देख्नै नसकेको हो?
त्यसो नभन्नु न।
भकानिएर रुको छ अस्ति हटसिटमा गएर।
हो ठिक छ। उहाँ मिनबहादुर, मलाई यो विषयमा दुःख लागेको छ। यहाँ सुन्नुहोस्, मिनबहादुर गुरुङले होइन, यहाँ सुन्नु, मिनबहादुर गुरुङले आज तपाईँको चाहिँ हजारौँजनालाई रोजगारी दिएको, हजारौँजनाका तपाईँको चाहिँ हजारौँजनाका चाहिँ बालबच्चा परिवारहरू पालिएको, बिजुली पानीहरू तिरिएको अवस्था होइन।
व्यक्ति र जातिमा त जाँदैन नि त आन्दोलन। दसौँ हजारलाई
तर म के भन्न चाहन्छु भने हामीले कहाँनिर क्षति गर्ने, कहाँनिर क्षति नगर्ने, कसलाई क्षति गर्ने, के गर्ने चाहिँ त्यो हामीले एकदमसँगले महसुस गर्नुपर्छ। आज तपाईँको चाहिँ धरानको भाटभटेनीले कति सयजनालाई चाहिँ तपाईँको रोजगारी दिएको छ। आज यो भाटभटेनी जुन जल्यो, मिनबहादुर गुरुङसँग ठिक छ, चाहे प्रचण्डको नराम्रो होस्, चाहे चाहिँ शेरबहादुर देउवाको, चाहे चाहिँ केपी शर्मा ओलीको, त्यो मलाई सरोकारको विषय भएन। एउटा कुरो के हो भन्दाखेरि
मिनबहादुर गुरुङ भन्दा त अरू धनी छन् नेपालमा, सिएस घलेहरू छ, विनोद चौधरीहरू छ, दुर्गा प्रसाई नै आइसक्यो, अब हिजो भैँसी पाल्ने अहिले त्यति माथि आइसक्यो।
अरू होइन, अरू धनीहरू छन्, होइन, अरू धनीहरू छन्, हो तर यो मिनबहादुर गुरुङको जुन भाटभटेनी छ नि, उहाँहरूले साथीभाइहरूले विभिन्न व्यक्तिहरूले चाहिँ टार्गेट बनाएर हान्नुभयो नि, यसमा ठुलो दुःख लागेको छ मलाई। यसरी हान्नु हुँदैन, एकदम गलत हो यो, एकदम ठुलो गलत हो। उहाँसँग व्यक्तिगत रिसिपी छ भने पनि कहाँनिर रिसिपी छ त्यो रिसीमा बसेर छलफल गर्ने हो। यो चाहिँ राजनीति प्रतिशोध हो। यो चाहिँ तपाईँको मिनबहादुर गुरुङले चाहिँ कोसँग पार्टनरसिप गरेर हिजो पैसा थोरबहुत पैसा लगानी गरेको थियो भाटभटेनीमा, त्यसकै चाहिँ आज चाहिँ यो कालखण्ड बनाएको छ मिनबहादुर गुरुङलाई।
हजुर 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 हजुर।
अरू केही होइन सर, अरू केही होइन। हिजो पार्टनरसिपमा कसको पार्टनरसिप थियो हिजो यो चाहिँ भाटभटेनीमा?
उहाँको टेलिभिजनमा मैले एउटा अन्तर्वार्ता हेर्दा त उहाँ मिनबहादुर गुरुङ अब ब्याङ्कको म्यानेजर हुनुहुँदो रहेछ। उहाँको श्रीमतीलाई अब विवाहमा दिएको भनौँ न सिक्री बेचेर 45,000बाट सुरुवात गर्नुभएको भनेर उहाँले बोल्नुभएको थियो। त मिहिनेत गर्नुभयो। सायद कोरिया, जापान, अमेरिकातिर जस्तो देशमा भए मिनबहादुरलाई राज्यबाट कति अनुदान दिन्थ्यो, कति सहयोग दिन्थ्यो, कति सम्मान गर्थ्यो क्या।
मिहिनेत गर्नुभयो हो, तर हो हरेक राष्ट्रमा भएको भए सम्मान गर्थ्यो। यहाँ चाहिँ राज्य नै लागि पऱ्यो क्या। कमसेकम यहाँ सुन्ने एउटा कुरो, यो जेनजीलाई पनि म अलिकति यो भाटभटेनीका बारेमा चाहिँ जेनजीलाई नै म चाहिँ आरोप लगाउन पनि म पनि सक्दिनँ। किन सक्दिनँ भनेदेखि 5 बजे भाटभटेनी बन्द भयो, 5 बजेभन्दा पहिले नै जेनजी आन्दोलन समाप्त भइसकेको छ।
हजुर हजुर।
यो भाटभटेनी जलेको छ राति 7-8 बजेतिर जलेको छ भाट
तपाईँले भनेअनुसार मिन भाटभटेनी सक्नुको लागि राज्य नै लाग्यो
राज्य नै हो यो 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 कोही होइन सर। जस्तै यहाँ सुन्नुहोस्, यो छ नि अहिले अहिले पनि चाहिँ पार्टी कार्यालयहरू जलाएका छन्, विभिन्न चिजहरू जलाएका छन्, क्षति भयो।
देशैभरि।
त्यो पार्टी कार्यालय पनि पार्टीकै कार्यालय भए पनि एउटा व्यक्तिको सम्पत्ति त हो नि त, त्यो व्यक्तिको त हो नि त।
हजुर हजुर।
तर तपाईँको चाहिँ त्यो पार्टी कार्यालयले के बिगार्यो, भाटभटेनीले के बिगार्यो, व्यक्तिका घरले के बिगार्यो, यसमा पनि परिवर्तनको लागि परिवर्तन गर, केही फरक परेन, परिवर्तनको लागि अगाडि बढ। तर तपाईँको त्यो चाहिँ आन्दोलनमा मौका छोपेर कसैले कसैमाथि पनि यस्ता खालका आक्रमणहरू नगरौँ र यो आक्रमणले राम्रो गर्दैन र राम्रो पनि होइन भन्ने मेरो भावना हो मेरो चाहिँ।
सर, अब म तपाईँलाई कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। अब बालेन्द्र शाह र होइन अहिलेको काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह र भनौँ न अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूको त अब अहिले विश्वभरि न्युजहरू पनि लेखेको छ, जापानको न्युजहरूले पनि छापेको छ। वास्तवमा भन्नुपर्दा एउटा काठमाडौँ महानगरपालिकाको मेयरले देशको सत्तै परिवर्तन गर्छ, आफ्नै नेतृत्व मातहतमा भनौँ न सरकार गठन गर्नु सक्छ भनेर कहिले सोच्नु भएको थियो? बालेन शाह कस्तो लिडर रहेछ तपाईँको विचारमा?
बालेन्द्र शाह कस्तो लिडर छ भने यो बालेन्द्र शाहले गरेको काम चाहिँ नि, हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि जुन बालेन्द्र शाहलाई जुन खालको चाहिँ एउटा तनाव दियो नि, जुन खालको एउटा तनाव दियो नि बालेन्द्र शाहलाई, त्यो तनाव दिएको यो उपलब्धि, यो रिजल्ट हो। एउटा काम गर्दाखेरि जहिले पनि के चाहिँ हो भनेदेखि एउटा कुरो, यो पनि एउटा राम्रो कुराहरू हो, यसमा म बालेन्द्र शाहलाई खराब पनि भन्दिनँ।
हजुर
केपी शर्मा ओली लगायत केही राजनीतिक दलहरूको जुन भ्रष्टाचार, जुन खालको रजाई, जुन खालको राज्य, जुन खालको चाहिँ तानाशाह प्रवृत्ति थियो नि, यो कमसेकम खारेज त भयो नि त, यो खारेज त भयो नि त।
हजुर।
ल ठिकै छ, सरकार कहाँ बन्यो, के बन्यो, कसरी बन्यो, त्यो त्यतातिर म जान चाहिनँ। तर तानाशाह त अहिले खारेज भएर जानु पर्यो र भागेर पनि जानु पर्यो र उहाँहरूलाई यो पनि थाहा भयो कि अब आउँदा दिनमा हामीले जे गर्दा पनि जसो गर्दा पनि नहुने रहेछ, हामीले धेरै कुरा सोच्नुपर्ने रहेछ भन्ने कुरा थाहा भएर अब आउँदा दिनमा ती नेताहरूलाई नेपाली नागरिकले फेरि त्यही सत्तामा पुर्याउँछन् भन्ने ग्यारेन्टी त छैन नि त। जो सत्ता यहाँ चाहिँ सत्ता यहाँ चाहिँ सत्ताबाट मात्रै सत्ताच्युत मात्रै गरेनन् कि तपाईँको बाँचुन्जेललाई एउटा धट्का पनि दिए क्या, एउटा धक्का पनि दिए क्या। त्यसले गर्दाखेरि म उहाँको राजनीतिलाई चाहिँ कसरी हेर्छु भने कसैले कसैलाई दबाब नदिउँ, कसैले कसैलाई दबाब दिएर थिचेर मिचेर नराखौँ। बालेन्द्र शाहले हिजो राजनीतिक दलले पुरेका कुवाहरू, पुरेका चाहिँ सार्वजनिक जग्गाहरू, पुरेका चाहिँ सार्वजनिक जग्गाहरू लगायत विभिन्न चिजहरू चाहिँ आज बालेन्द्र शाहले उत्खनन गरेर त्यो चिजलाई चाहिँ ऐतिहासिक रूपमा राख्नुपर्छ भनेर चाहिँ उत्खनन गरिराख्नु भएको व्यक्ति हो। त्यसले गर्दाखेरि त्यो चिजलाई, विभिन्न चिजलाई दबाउँदै, बालेन्द्र शाहको कामलाई दबाउँदै, बालेन्द्र शाहको योजनालाई दबाउँदै जुन एउटा निरङ्कुश शैलीमा केपी शर्मा ओलीको सरकारले काम गरिरहेको थियो नि, त्यसको फल यो हो सर। म चाहिँ यति नै भन्छु।
हस् सर, समात्रा समयको लागि धेरै धेरै धन्यवाद।
हस्।